भारत तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूप्रति सर्वप्रथम म नन्दराम लामिछानेको तर्फबाट म नमस्कार गर्न चाहन्छु। र विशेष त के हो भनेपछि मैले योभन्दा पहिला पनि भारतमा भारत को केराला तथा अन्य ठाउँमा बस्नुभएका सम्पूर्ण व्यक्तिहरूलाई उद्धार गर्छु भनेर मैले भनेको थिएँ। तर मैले कोर्डिनेसन गर्दा जताकतै भारत सरकार तथा नेपाल सरकारले जुन नाका बन्द गरेको कारणले गर्दा अहिलेसम्म भित्र्याउन सकिएको छैन, त्यसमा म दुखी छु र त्यसमा मलाई साथीहरूले क्षमा याचना दिनुहुनेछ। र आजको दिनदेखि जुन भारत को केराला लगायत विभिन्न ठाउँमा बस्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म के आग्रह गर्न चाहन्छु भने विशेष गरेर हाम्रो सिस्ने गाउँपालिका वडा नम्बर 3 मा बसोबास गर्दै आएका र आफ्नो कामले गर्दा भारत को केरालामा बस्नुभएका सम्पूर्ण युवा तथा वयोवृद्ध दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूले यस नेपालमा आउन छटपटाइराख्नु भएको छ। त्यसको सवालमा मैले मेरो तर्फबाट म के भन्न चाहन्छु भने तपाईँहरूले एउटा कुनै पनि जीप, गाडी, बस इन्डियाबाट नै रिजर्भ गरेर नेपालको बाउडरसम्म आउनुहोस्। आइसकेपछि जुन भाडा हुने व्यक्तिहरू जो आफ्नो भाडाले आउन सक्नुहुन्छ उहाँहरू आफ्नो भाडा हालेर आउनुहोस्। यदि भाडै नै तिर्न नसक्ने, आफू एकदम आउन चाहेको तर भाडै नभएको व्यक्तिलाई पुनः म भाडाको व्यवस्था गरेर यहाँ नेपाल भित्र्याउने छु। मेरो मोबाइल नम्बर यस प्रकार रहेको छ 9868408508। त्यसैले गर्दा त्यहाँको जुन भारत को केरालाको प्रदेश सरकार हो, त्यो सरकारसँग तपाईँहरूले पास बनाएर आफ्नो ट्राभल स्टार्ट गरेर जुन तपाईँहरू आउन चाहनु भएको छ ती व्यक्तिहरूलाई यहाँ क्वारेन्टाइनको पनि व्यवस्था गरिएको छ। क्वारेन्टाइनमा राख्नको लागि गाउँपालिकासँग हिजो कोर्डिनेसन भएको र गरिब तथा असहाय व्यक्तिहरूको लागि भाडाको पनि स्वयं मैले व्यक्तिगत रूपमा प्रबन्ध मिलाउने छु र जुन इन्डिया त्यो भारतको बाउडरमा अलपत्र पर्न दिइने छैन। तपाईँहरू कतै कसैसँग लसपस नगरेर आफ्नै गाडीको रिजर्भमा त्यहीँ केराला प्रदेशबाट नै रिजर्भ गरेर यहाँ नेपाल आउने एउटा वातावरण बनाउनुहोस् र यता नेपालको वातावरण पुनः म बनाउने छु। र मैले त्यस्तो धनी ठुलो मलाई पैसा धेरै भएर होइन कि यो मानवले मानवप्रति गर्नुपर्ने उद्धार, मानवले मानवको जुन पीडा दुःख कष्ट हो त्यो कष्टलाई मैले सहन नसकेर मैले एउटा हाम्रो गाउँ समाज सिस्ने गाउँपालिकाको वडा नम्बर 3 मा रहेका सम्पूर्ण जनसमुदायहरूलाई जो पीडा छटपटाहट हो त्यो पीडालाई मैले सेयर गर्न खोजिराखेको छु। हो, मैले प्रयास गर्दा गर्दै यो ढिला सुस्ती भयो। यहाँ नेपाल सरकार र भारत सरकारको कानुनलाई पनि हामीले मान्नुपर्ने, लकडाउनको अवधिभर एक घरबाट अर्को घरमा जान नपाउने, एउटा वडाबाट अर्को वडामा जान नपाउने, त्यस्तो नेपाल सरकार गृह मन्त्रालयले सूचना जारी गरिसकेपछि हामीले तपाईँहरूलाई उद्धार गर्न सकेका थिएनौँ। त्यसै कारणले गर्दा अबका दिनहरूमा तपाईँहरू जुन इच्छुक व्यक्तिहरू म आफ्नो घरमा जान्छु, आफ्नो मातृभूमि नेपालमा म बस्न चाहन्छु, म आउन चाहन्छु भन्ने व्यक्तिहरूलाई जसरी भए पनि भाडा छैन भनेपछि भाडाको व्यवस्था गरेर भए पनि यहाँ नेपाल भित्र्याउने प्रयासमा म लागिराखेको छु। आजैको दिनदेखि तपाईँहरूले मानसिकता बनाउनुहोस् कि हामीले जुन गाडीलाई रिजर्भ गरेर त्यहाँको सरकारसँग, त्यहाँको जुन केराला प्रदेशको सरकारसँग समन्वय गरेर त्यहाँको जुन पास हो आउन्जेल बाटोमा कसैले छेकथुन नगर्ने एउटा सरकारको नीति र विधिमा चढेर तपाईँहरूले गाडी रिजर्भ गरेर सिधै गाउँपालिकामा आउनुहोस् र यदि बाउडरसम्म मात्रै आउन सक्नुहुन्छ, यता आउन सक्नुहुन्न भने त्यहाँ गाडीको व्यवस्था गरेर सिस्ने गाउँपालिका वडा नम्बर 3 रुकुमकोटको क्वारेन्टाइनमा बस्ने गरी आउन इच्छुक व्यक्तिहरूलाई व्यवस्थापन गर्ने मेरो ठुलो इच्छा चाहना छ। र यदि तपाईहरूलाई विश्वास लाग्दैन, यो नन्दरामले यहाँ हामीलाई उद्धार गर्दैन, हामीलाई त्यत्तिकै भनेको हो भन्ने कतिपय साथीहरूले कमेन्टमा लेख्नु भएको छ, तर त्यो होइन। तपाईहरूले त्यहाँ केरलामा खाता खोल्नुहोस् र त्यो खाता खोलिसकेपछि म सम्पूर्ण देश विदेशमा बस्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म एउटा अक्षय कोष जस्तो कोष खडा गरिदिनेछु। मेरो व्यक्तिगत तर्फबाट पनि जुन केराला इन्डियाको विभिन्न ठाउँमा बस्नुभएका दाजुभाइ तथा दिदीबहिनीहरूको लागि मैले सक्दो सहयोग मैले यहाँबाट उपलब्ध गराइदिनेछु। एउटा कोष त्यो जो कि सामाजिक कोष जस्तो कोरोना भाइरसको लागि अहिले हाम्रो नेपाल सरकार प्रदेश नम्बर 5 ले कोभिड-19 भनेर खाता खोलेको छ। त्यस्तै गरेर केरलामा खाता खोल्नुहोस्, त्यसमा म पैसा जम्मा गरिदिनेछु। यदि तपाईँहरू स्वयं गाडी नै चढेर आउनुहुन्छ भने जुन भाडा नपाएर पिरोलिएको जुन दुखी जनताहरू हो, दुखी साथीभाइहरू हो, उहाँहरूको लागि मैले व्यक्तिगत सहयोग गर्नेछु। उहाँहरूको भाडा मैले आफै नै स्वयं बेहोरिदिनेछु। र मैले के भन्न चाहन्छु भने जुन अमेरिका, बेलायत, लन्डन, जापान, जर्मन लगायत सम्पूर्ण ठुल्ठुलो देशहरूमा बस्नुभएको साथीहरूले पनि मेरो कुरालाई सेयर गरिदिनु भएको छ। उहाँहरूलाई म विशेष गरेर धन्यवाद दिनेछु। यो जुन आपतकालीन घडी हो, यो आपतकालीन दुःख हो, यो सारा संसारलाई परेको हो, विश्वको 213 राष्ट्रहरूलाई परेको दुःखलाई म के भन्न चाहन्छु भनेपछि हाम्रो नेपालको सिस्ने गाउँपालिका वडा नम्बर 3 मा यहाँ कामकाज नपाएर आफ्नो रोजीरोटीको लागि केराला, हिमाचल प्रदेश, बम्बई, कलकत्तामा जुन सिटी फुकेर आफ्नो जीविका निर्वाह गर्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो हातबाट सक्दो सहयोग हुनेछ। म ढाँटेको होइन, तपाईँहरूले खाता खोल्नुहोस्। खाता खोलिसकेपछि म त्यहाँ मेरो सक्दो लगानी गर्नेछु। र यदि तपाईँहरू आजैको दिनदेखि मानसिकता के बनाउनुहोस् भनेपछि तपाईँहरू आएर बाउडरमा अलपत्र परौँला, बाउडरमा हामीहरूलाई बाउडर छिर्न दिन्न कि भन्ने त्यस्तो त्रास भएछ भनेपछि तपाईँहरूलाई म सहजताको रूपमा के भन्न चाहन्छु भने तपाईँहरू डाइरेक्ट यहाँ नेपाल आउने परिवेश गराउनुहोस्। त्यहाँको जुन केराला प्रदेश, हिमाचल प्रदेशको साथीहरू र बम्बई, कलकत्तामा बस्नुभएका साथीभाइहरूले त्यहाँको सरकारबाट जुन आफू नेपालमा जाने पाउने अनुमति पत्र बनाएर गाडी चढेर आउनुहोस् र भाडा नभएको जुन व्यक्तिहरू हुनुहुन्छ उहाँलाई म व्यक्तिगत रूपमा भाडा बेहोर्न तत्पर छु भन्दै र अब मैले के भन्न चाहन्छु भने विदेश बिग्रियो, बाहिर देश बिग्रियो भने नेपालको माया लाग्ने गर्छ, आफ्नो जन्मभूमिको माया लाग्ने गर्छ। त्यसैले गर्दा हामीहरूले तपाईँहरूलाई छिछि दूर दूर र घिनघिन गर्न दिने छैनौँ। समान रूपमा मानवले मानवतामा गर्नुपर्ने व्यवहार, तपाईँहरू डराउनु पर्ने छैन। जुन बाहिर बसेर हामी नेपाल फर्कन पाउनुपर्छ भनेर सर्वोच्च अदालतमा तपाईँहरूले उजुरी राख्नुभएको थियो। नेपाल सरकारको सर्वोच्च अदालतले पनि, माथिल्लो निकायले पनि नेपालमा आउन पाउनुपर्छ, ती बाहिर गएका विदेशीहरू, इन्डियामा बसोबास गरेका जुन नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू यहाँ नेपालमा आउनुपर्छ भनेर सर्वोच्चले नै फैसला गरेको छ। त्यसमा कसैको दुविधा छैन, काहीँ डराउनु पर्ने त्यस्तो स्थिति छैन। त्यसैले गर्दा म टाढा भएको कारणले गर्दा एक दुई दिनको बाटो भए म स्वयं त्यो ठाउँमा आएर तपाईँहरूलाई उद्धार गर्ने थिएँ। टाढाको कारणले गर्दा तपाईँहरूले यहाँ नेपाल आउने जुन कार्ड हो, त्यो कार्ड त्यहाँको सरकारसँग राखेर, माग राखेर तपाईँहरू आउनुहोस् र त्यसको भाडा कतिजनालाई भाडा नपाएर बस्नुभएको छ ती दाजुभाइहरूलाई पनि कति नछुटाएर आउनुहोस्। म के भन्न चाहन्छु भने तपाईँहरूले जो मोबाइल युट्युबहरूमा लेख्नुभन्दा मैले प्रत्यक्ष मेरो मोबाइल नम्बर दिएको छु। जसलाई जहाँ आपत पर्छ, जसलाई अप्ठ्यारो पर्छ, त्यो मलाई फोन गर्नुहोस् अथवा मलाई मिस कल हान्नुहोस्, म त्यसको उत्तर दिनेछु, जवाब दिनेछु र त्यो वातावरणलाई म सहजता बनाइदिनेछु। हस्, नमस्कार। मेरो मोबाइल नम्बर यस प्रकार रहेको छ, 9868408508।